यसले त समाजमा काफ्लेहरू अन्य समुदायहरू कसरी बसेका छन्, के छन्, समाजको सहअस्तित्व कस्तो छ, काफ्ले थरबाट समाजको एउटा चाहिँ ऐनाको रूपमा देखिरहेको छ, भइरहेको छ भने यसमा आपत्ति हुने कुरा त म आपत्ति नै हुन्थ्यो भने त म आफै काफ्ले किन लेख्थेँ होला। भीमप्रसाद पण्डितले चाहिँ उहाँहरूको भाषामा दलितलाई पढाए, यिनलाई चाहिँ अब जजमान लाउनु हुँदैन भनेर कुरा चल्यो अरे क्या गाउँमा।
जजमान भन्नाले चाहिँ?
पुरोहित गर्नुहुन्थ्यो नि त, पण्डित हुनुहुन्थ्यो, दलितलाई पढाए यी अछुत जस्ता भए, यिनलाई अब चाहिँ पुरोहितै गर्न दिनु हुँदैन, लाउनु हुँदैन भन्ने एक खाले पुरोहित क्षेत्री बाहुनमा त्यो कुरा उठ्यो अरे।
ए अँ अँ उम्, उम्,
बाहुनले पण्डितले बेसासनमा बसेर पोख्ने शङ्ख अन्य समुदायले लगेर आफ्नो मृत्यु संस्कारमा प्रयोग गरेर उसले दसीसहित भनौँ न केही त्यत्तिकै फिर्ता गर्नु हुँदैन भन्ने चलन छ नि त हाम्रो अझ गाउँघरतिर होइन, कसैको थाल बटुला चाहिँ रित्तो नलैजा केही हालिदिउँ भन्नुहुन्छ नि।
उम्,
त्यही समुदायबाट आएको हो नि त म त, त्यही ठाउँ हो नि त।
उम्,
अनि त्यो सहअस्तित्व त छ नै यसमा। वर्षमा एकचोटि आउने मेला जानको लागि एक वर्ष अगाडिदेखि तयारी प्लान हुन्थ्यो होइन, त्यो मेलामा भेट हुने, त्यो मेलामा जाने साथीभाइ अनि साथीहरू गाउनेहरू गाउने होइन।
आम्मो। अँ, अँ,
अझ हाम्रोतिर त कल्चर भाका बस्नु भन्छ क्या।
उम्,
भाका भनेको चाहिँ मेलामा जाने अनि केटा र केटी त्यहीँ भेट हुने अनि रातभरि गीत गाएर बस्ने, आगपारे गाउने अनि गाएर बस्ने, अनि घरकेले छाउनु पराल नखरा छैन नि झिँगटी, भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति भनेर अलिकति पुरानो समयको कुरालाई ल्याएर जोडेँ।
उम्, उम्, अकबरे। अँ,
यो फकाउन चाहिँ अब नेपाली श्रोता दर्शक सबैलाई नै अब अहिले चाहिँ फकाउन खोजेको। राईको संस्कृतिमा म एकदम घुलिएर अन्तर्घुलित भएर हुर्किएँ क्या।
उम्, उम्,
अनि हुर्किएपछि मलाई त्यो प्यारै लाग्छ होइन, एकदम म धेरै मेरो साथीहरू हुनुहुन्छ होइन, अनि त्यो थर मात्रै काफ्ले होस् बानी बेहोरा चाहिँ राईको जस्तो छ नि भन्नुहुन्छ होइन।
उम्, उम्। ल दाइलाई स्वागत पनि गर्छु र सुरुमा हजुरलाई चाहिँ यो केस रिकल प्रिमियम, यो चाहिँ कपाल उमार्ने होइन, नयाँ कपाल ल्याउने, कपालमा चायाहरू छ भने पनि हराउँछ, यो प्रयोग गर्नु होला हजुरले।
हजुर, यो मलाई चाहिँ कोभिडको टाइममा मेरो कपाल झरेको थियो कोरोना भएर, यो चाहिँ काम दिने भयो मलाई।
ए हजुर, अँ
Thank you.
हस्। र अब काफ्ले गीत लेख्नुभयो, चर्चा परिचर्चा त्यति नै छ, फकाए काफ्लेले जाने नजाने होइन, कसलाई फकाउनु भएको थियो?
हजुर हजुर, यो फकाउन भन्दा पनि यसको अलिकति पृष्ठभूमि छ होइन।
हजुर
यो चाहिँ म सानो छँदा चाहिँ मलाई मेरो समाजमा धेरैले मेरो नामभन्दा पनि थरले बोलाउनुहुन्थ्यो।
हजुर, अँ
कसैले काफ्ले कान्छा भन्नुहुन्थ्यो, कसैले काफ्ले भन्नुहुन्थ्यो होइन।
अँ
अलिक बुढोपाकोहरूले चाहिँ हौ कान्छा काफ्ले भन्नुहुन्थ्यो। अनि त्यो उहाँहरूले भनेको सुन्दा चाहिँ मेरो नाम छ त, मलाई नामदेखि किन नबोलाएको होला होइन, किन मलाई थरैले बोलाएको होला भन्ने एकदम मलाई अप्ठ्यारो लाग्थ्यो क्या। अनि त्यही चिजलाई चाहिँ म एक दिन चाहिँ मेरो थरले मलाई बोलाउँदाखेरि चाहिँ एकदम गर्व महसुस हुने चिज चाहिँ गर्छु भन्ने थियो क्या दिमागमा।
ए अँ
अनि अर्को कुरा जस्तो स्कुलमा होस्, समाजमा होस्, मेलामा होस्, हाट बजारमा होस्, जहीँ हुँदा पनि यो के हुँदो रहेछ भने हामी चाहिँ त्यो गाविसभरि त्यो गाउँपालिका थियो पहिला, त्यो भएर चाहिँ एउटा थियो क्या काफ्ले घर।
ए ए
अनि त्यो भएपछि उहाँहरूलाई नि सायद सजिलो चाहिँ त्यही थरदेखि बोलाउनु हुन्थ्यो कि, अनि मेरो समकालीन साथीहरूलाई नि काफ्ले नै भन्नुहुन्थ्यो क्या। अनि त्यो भन्दै गएपछि मलाई चाहिँ काहीँ न काहीँ चाहिँ यो कुरालाई चाहिँ प्रयोग गरेर एउटा केही न केही चिज चाहिँ गर्छु भन्ने थियो। अनि पछि आएपछि गीत म पहिला कविता लेख्न थालेँ अनि गीत लेख्न थालेँ। अनि एक दिन दिमागमा लेख्न बसेको बेला यसो सम्झेँ त्यही चिजलाई पो लेखौँ कि भन्ने भयो। अनि सुरुमा त्यो गाई भने सानो दुध दिन्छ मानो खानु कि नखानु, धान्सुको रापले फकाउँछ काफले जानु कि नजानु लेखेँ। अनि यो यत्तिकै मात्रै त हुँदैन, यो यति भन्नुन्जेलसम्म त अगाडि त केही कुरा त हुन्छ होला भनेपछि अनि घरकेले छाउनु पराल नखरा छैन नि झिँगटी, भाग्यमै भए कमाउँछु भन्छ चाटिन सम्पत्ति भनेर अलिकति पुरानो समयको कुरालाई ल्याएर जोडेँ। यो फकाउन चाहिँ अब नेपाली श्रोता दर्शक सबैलाई नै अब अहिले चाहिँ फकाउन खोजेको हो।
तपाईँलाई लागेको थियो यो काफ्ले यो गीत यति धेरै चर्चित हुन्छ, चर्चामा आउँछ भनेर सोच्नु भएको थियो?
एउटा चाहिँ के थियो भने यो गीत सुरुमा मैले लेखिसकेपछि मलाई लाग्यो कि यो गीत त अलिकति अलिकति युनिक चाहिँ भएको छ, तर यो चाहिँ कसले गाउँछ अथवा कसले चाहिँ ठिक न्याय दिन्छ भन्नेमा म 2 वर्ष जति चाहिँ भौतारिएँ। त्योभन्दा अगाडि मैले एउटा गीत रेकर्ड गरेर आइसकेको थियो। त्यो गीत आएपछि मलाई त्यति मेरो प्याटर्न यो होइन, यसरी चाहिँ हुँदैन भन्ने लागेको थियो। मान्छे खोजिरहेको थिएँ क्या।
कुन प्याटर्नमा गाउनुभएको थियो?
त्यो चाहिँ पप आधुनिकमा थियो।
ए ए ए।
अनि त्यसमा म अलिक खुल्न सकिनँ छु क्या म आफूले बुझ्दाखेरि। अनि म मान्छे खोजिरहेको थिएँ क्या। अनि त्यही क्रममै झुमासँग ठोकिएको हो होइन, खोज्दै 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 जाँदाखेरि अनि उसले नि मन परायो क्या, राम्रो छ ठिक छ भनेर भन्यो। अनि झुमाले अब उसको साधनाले होस् होइन, उसको रुचिले होस्, उसको अध्ययनले होस् सङ्गीतप्रतिको, उसले हत्तपत्त गीतलाई भनेको राम्रै लिरिक्सलाई मात्रै उसले राम्रो भन्छ क्या, भन्नु मतलब उसलाई निकै राम्रै लेख्नुपर्छ उसलाई।
अँ अँ अँ।
अनि त्यो चाहिँ के पनि हो जस्तो लाग्छ भने उसको पहिलो एकदम चिनिएको गीत खुइयामारी उपेन्द्र सुब्बा दाइले लेख्नुभयो होइन, त्यत्रो कविले। अनि त्यो सङ्गतले त्यसले पनि होला। अनि उसले भनेपछि मलाई गीत चाहिँ राम्रै रहेछ भन्ने चाहिँ लागेको थियो, यत्तिको चर्चा पनि पाउँछ भन्ने थियो। तर जुन तरिकाले अहिले जस्तो सोसल मिडियामा आयो नि, यो हुन्छ चाहिँ मैले पनि सोचेको थिएन, थिएन थिएन यो चाहिँ थिएन।
सोच्नु भएको थियो। तर मेहनतको प्रतिफल।
यो चाहिँ भन्नुपर्छ, यो रेकर्ड भएकै 5 वर्ष भयो।
अँ
अनि 5 वर्षमा हामीले म्युजिक भिडियोको कुरादेखि फिल्मसम्म आइपुग्यौँ होइन।
अँ अँ
अब राम्रै भइरहेको छ, खुसी लागेको छ सबैले मन पराउनु भयो।
अँ। त्यही त, सुरुमा त म्युजिक भिडियो नै बनाउने भन्ने कुरा थिएछ यो गीतको।
हो, म्युजिक भिडियो बनाउने कुरा थियो, त्यही क्रममै काठमाडौँसँग पुगेर अनि यता फिल्मसम्म आइपुगेको। यसले लामै यात्रा गरेको छ काफ्लेले।
अब सङ्खुवासभा यहाँको घर होइन?
हजुर
अब यो गीतहरू त्यत्तिकै सृजना त हुँदैन नि त होइन?
हजुर हजुर
अब आफूले सायद भोगेको, देखेको, फिल गरेको कुराहरू नै हुन्छ होला होइन?
हजुर हजुर।
कस्तो थियो तपाईँको त्यो सङ्खुवासभाको माहौल कस्तो थियो? अलिकति बाल्यकाल सम्झिँदा कसरी सम्झिनुहुन्छ?
म बाल्यकालभन्दा नि अलिकति अगाडिबाट जोड्छु, अलि यो अलि सजिलो कुरा होला।
हजुर।
मेरो पुर्ख्यौली घर चाहिँ ताप्लेजुङ हो, ताप्लेजुङको ढुङ्गे साँगो।
ए हजुर।
त्यहाँबाट चाहिँ मेरो पुर्खाहरू सङ्घसभा सर्नुभएको। त्यहाँ सर्दा पनि के रहेछ भने खास अहिले हामीले बुझ्दै जाँदा त्यहाँको घले गुरुङहरूले चाहिँ पण्डित पुरेतको लागि चाहिँ हामीलाई त्यो गाउँमा लगेको रहेछ, मेरो हजुरबाहरूलाई।
ए
गाउँमा पुरेत पण्डित नभएर
घले गुरुङले चाहिँ ताप्लेजुङबाट पण्डित पुरोहितको लागि चाहिँ सङ्खुवासभा लग्या।
लगेको।
ए
त्यतिखेर चाहिँ मेरो हजुरबा यहाँ दिङ्लामा बालागुरु षडानन्दको आश्रममा पढ्नु हुँदो रहेछ, त्यहाँ भेटेर चाहिँ उहाँलाई लगेको रहेछ। अनि त्यो भएपछि मेरो पुर्खा पनि लिम्बू कम्युनिटीमा भयो, मेरो बुवा अथवा म पनि राई र गुरुङको कम्युनिटीमा जन्मियौँ हुर्क्यौँ, अथवा त्यो मिक्स कम्युनिटी भनौँ न, त्यसमा हुर्किएँ। अब त्यसमा चाहिँ रमाइलो थियो बाल्यकाल। अब सबै राई लिम्बू गुरुङ साथीहरू हुनुहुन्थ्यो। म बाहुन भए पनि बेसी सङ्गत चाहिँ राईहरूसँग, घलेसँग, तामाङसँग थियो। अनि उहाँहरूकै संस्कृतिसँग अलिकति नजिक भएरै हुर्कियो। जस्तो साकेला नाचमा साथीहरू सँगसँगै गइयो, हेरियो, सेलोमा गइयो होइन, गुरुङहरूको संस्कारमा परम्परामा मिक्स भएर नै हुर्किएको म। अनि त्यही भएर पनि होला ममा अलिकति एउटा कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ म त त्यस्तो छु जस्तो लाग्दैन, अलिकति अलिकति भन्छ नि अलि झर्रो, अलि अलिक कडा कडा स्वभावको छस् भन्नुहुन्छ होइन।
ए।
होइन त त्यो त्यसकै प्रभाव होला जस्तो लाग्छ मलाई। रमाइलो थियो बाल्यकाल, साथीहरू सँगसँगै त्यो पहाडको जीवन होइन, घाँस दाउरा खेतीपाती गर्दै त्यही समुदायमै हुर्केको हो। त्यो सबै समाजमा भएको, बाहुनको मात्रै होइन, सबै समाजको संस्कृतिसँग चाहिँ अन्तर्घुलित भएरै म हुर्किएको हो।
जस्तो तपाईँहरू घर चाहिँ एउटा थियो काफ्लेको चाहिँ है?
एउटा थियो त्यो। हजुर
तपाईँलाई थाहा छ तपाईँहरू यता सिफ्ट हुनुभएको चाहिँ त्यो याद छ, सम्झना छ?
छैन छैन, मेरो हजुरबा सिफ्ट हुनुभएको, हामीले त्यो हजुरबा त्यो वंशावलीमा पछि मैले भेटेँ, हजुरबा सिफ्ट हुनुभएको।
ए ए हजुरबा चाहिँ ए अँ ए हजुरबा चाहिँ अहिले पनि एकै घर हो तपाईँहरू?
हजुर अहिले पनि काका र हाम्रो छ, काकाहरूको छोराहरू यता विराटमा सर्नुपर्छ, अहिले नै एकै घर हो। अहिले त अहिले खाँदबारी नगरपालिका भएको छ, अहिले नै एकै हो त्यस।
हजुर। अब काफ्ले तपाईँ आफै स्वयं काफ्ले होइन, अब युवराज काफ्ले अब अरू थरको पनि त त्यहाँनिर राख्दा हुन्थ्यो होला नि, किन काफ्ले चाहिँ किन राख्नुभयो?
हजुर हजुर। यो धेरैजना साथीहरूले भनिरहनु भएको छ।
ए
खासमा चाहिँ यो काफ्ले भनेको देखिँदा थर जस्तो देखियो, तर यो समाजको पात्र हो होइन, प्रतिनिधि पात्र हो। त्यसलाई केले बुझाउने त भन्दाखेरि त्यो काफ्ले शब्दले म अलिकति त्यसमा अलिक सहज फिल भयो भनौँ न, सहज भयो। त्यो यसमा अरू राख्दा नि हुन्थ्यो, त्यो समस्या होइन होइन, फकाउने त घिम्रे नै हुनसक्थ्यो होला, बुढाथोकी हुन्थ्यो होला, तर होइन यस्तो धान सुक्यो रापले भनेपछि अलिकति फकाउँछ काफले भन्दा अलिकति त्यसमा रिदम पनि मिल्यो, त्यो भएर नि हो। यो थर देखिए पनि समाजको प्रतिनिधि पात्र हो, जुन चाहिँ पात्र चाहिँ एउटा राईको, लिम्बूको, गुरुङको सबै समुदायभित्रमा अन्तर्घुलित भएर बसेको छ, त्यहीँभित्रको एउटा कथाको एउटा पात्र हो यो।
त्यो भएर आफ्नै थर हो भनेर चाहिँ त्यसलाई प्रायोरिटीमा त राख्नु भयो होइन नि।
छैन छैन, त्यस्तो होइन, त्यो देख्दा त्यस्तो देखिएको हो। तर अब त्यो यसो पनि हो, त्यो सबैले काफले काफले भनेर जिस्काएको कुरा नि दिमागमा त थियो, अब त्यो छँदै थिएन त भन्न मिलेन। तर त्यो एउटा मात्रै होइन, थर मात्रै होइन, प्रतिनिधि हो, एउटा पात्र हो समाजको
समाजको प्रतिनिधि पात्र।
पात्र।
जस्तो काफले काफले भनिरहँदा चाहिँ पिन्च हुन्थ्यो तपाईँलाई त्यसो भए?
हुन्थ्यो। त्यो चाहिँ के,
किन भएको रहेछ त्यो चाहिँ?
त्यो चाहिँ अहिले आएर बुझ्दा चाहिँ, त्यतिखेर त अर्कै बुझिन्थ्यो होला, अहिले आएर बुझ्दा चाहिँ त्यो समाजमा गाउँभरि त्यो ठाउँमा हामी एउटा मात्रै घर थियौँ। अनि मेरो बुवा चाहिँ म लगभग 10-12 वर्षको हुँदा खस्नुभयो।
ए।
अनि खसिसकेपछि म दाइ दिदीहरू सँगसँगै हुर्किएको हो, भनेको उहाँहरूलाई नै अभिभावक मान्दै। अनि घरमा चाहिँ कान्छो छोरा पनि हो म। अनि घरमा चाहिँ अलिकति बुवा पनि नभएपछि अलिकति माया प्रेमै गर्नुहुन्थ्यो। तर जब म समाजमा निस्किन्थेँ त्योभन्दा चाहिँ मेरो नाम युवराज, मलाई नाम पनि राम्रै लाग्थ्यो होइन। अनि किन मलाई नामले नबोलाएको थरले बोलाएको भन्ने अलिकति पिन्च चाहिँ हुन्थ्यो क्या। त्यो चाहिँ के लाग्थ्यो भने हामी एक्लो घर भएर यिनीहरूले यसो भनेको होला होइन, यिनीहरू चाहिँ अरू अरू जाति चाहिँ अरू अरू घर अरू धेरै पनि छन्, अनि हामी चाहिँ एक घर छौँ, अब बुवा पनि हुनुहुन्न भनेर त्यो मलाई चाहिँ अलिक हेपिएको हो कि जस्तो लाग्थ्यो क्या त्यतिखेर।
ए।
अनि मैले चाहिँ त्यतिखेर नै त्यो बसेको रहेछ दिमागमा, त्यो हेपिएर भन्ने तरिकाको शब्द चाहिँ म सबैलाई फकाउने शब्द, खुसी बनाउने शब्द बनाउँछु भन्ने आएको हो क्या दिमागमा। त्यसरी विचारको चाहिँ त्यसरी भएको हो यसको।
अहिले चाहिँ के लाग्छ त्यो सोच चाहिँ के त्यो सानो बाल्यपनको एउटा परिपक्व सोच थिएन भन्ने लाग्छ कि के लाग्छ?
त्यो सोच त थिएन, तर त्यो हुन चाहिँ के रहेछ भने मेजोरिटीमा माइनोरिटी चाहिँ अलिकति डोमिनेट भएको हो कि त्यो हो रहेछ।
ए, डोमिनेट फिल।
अहिले बुझ्दा चाहिँ त्यो लेभलको कुरा त्यो रहेछ भन्ने जस्तो लाग्छ कि अहिले चाहिँ।
भनेपछि त्यति पिन्च नभएको सायद यो गीत बन्ने थिएन होइन?
भन्ने थिएन त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो चाहिँ
बाफ्रे, त्यो पनि ठिकै भएछ, राम्रै भएछ।
हो। त्यो भन्छ नि हरेक समस्या, सङ्घर्ष, दुःखले चाहिँ केही न केही एउटा सृजना निस्किन्छ, त्यसलाई चाहिँ सकारात्मक तरिकाले ऊर्जामा प्रयोग गरियो भन्ने भन्छन्। त्यही ऊर्जा नै प्रयोग गरेर यो काफ्ले गीत बनेको हो।
तपाईँले यसमा झुमा दिदीले के भन्दै हुनुहुन्थ्यो भने राईको कथा टाइप अफ के पनि ल्याउनुपर्छ भन्ने टाइपको हो यसमा तपाईँको?
यो चाहिँ के थियो भने अब त्यो मलाई जिस्काउने समुदायमा त राई बाहुल्यता थियो होइन। अनि हाम्रो पूर्वली टोन हौ छ नि, त्यो हौ पनि त्यहाँ फकाउँछ काफले, त्यहाँ हौ भन्ने छ नि जुन आउँको, त्यो हौ पनि त्यहीँबाट आएको हो क्या। हौ कान्छा काफले भन्नुहुन्थ्यो क्या। अनि त्यो भएपछि त्यो समुदाय थियो। अनि मलाई चाहिँ त्यो राईको संस्कृतिमा म एकदम घुलिएर अन्तर्घुलित भएर हुर्किएँ क्या। अनि हुर्किएपछि मलाई त्यो प्यारै लाग्छ होइन, एकदम म धेरै मेरो साथीहरू हुन्छ होइन। अनि त्यो थर मात्रै काफले होस्, बानी बेहोरा चाहिँ राईको जस्तो छ नि भन्नुहुन्छ होइन। त्यो सबै तीसँगै समाजमा हुर्किएर होला। अनि त्यो आओस् भन्ने चाहिँ थियो क्या। त्यो अलिअलि काहीँ न काहीँ चाहिँ कलर चाहिँ आएदेखि म खुसी हुन्छु लाग्थ्यो होइन। त्यो साकेलाको प्रभाव थियो क्या दिमागमा। मेला लाग्थ्यो, हाट लाग्थ्यो, अनि साथीहरू नाच्थे, मलाई नाच्न चाहिँ नआउने तर सुन्नु हेर्न मन लाग्ने। अनि त्यही चिजले नै हो मैले अलिकति त्यो कलर चाहिँ त्यताको नै आओस् है, त्यो आयो भने चाहिँ अझै न्याय हुन्छ त्यो ठाउँको अथवा त्यो जहाँ जन्मियो त्यो भनेरै हो।
तपाईँले नढाँटी भन्नुहोस् त, कुनै राईनीलाई फकाउनु भयो त?
होइन, मैले पनि फकाएँ होला, मलाई नि फकाएँ होला, दुइटै हो। किनकि त्यो मैले थिँदै थिएन, हुँदै होइन भन्यो भने त त्यो ठ्याक्कै पस्ने कुरा त होइन। त्यो समयमा त्यो बेला उसमा चाहिँ त्यस्तो भयो।
भयो।
मलाई नि फकाएँ, मैले नि फकाएँ। त्यो त त्यो समाजै त्यस्तो थियो नि त, मेला जाने, हाट जाने, वर्षमा एकचोटि आउने मेला जानको लागि एक वर्ष अगाडिदेखि तयारी प्लान हुन्थ्यो होइन। त्यो मेलामा भेट हुने, त्यो मेलामा जाने साथीभाइ, अनि साथीहरू गाउनेहरू गाउने होइन। अझ हाम्रोतिर त कल्चर भाका बस्नु भन्छ क्या, भाका भनेको चाहिँ मेलामा जाने अनि केटा र केटी त्यहीँ भेट हुने अनि रातभरि गीत गाएर बस्ने, हाकपारे गाउने अनि गाएर बस्ने।
उम्, अकबरे। अँ,
भाग्यले मैले त्यो चाहिँ अवसर पाइनँ होइन, तर धेरै साथीहरूको अनुभव त्यो देखेर होइन, अब त्यो फकाए फकाइयो यसमा
ए अँ, फकायो फकायो होइन, तर सफल चाहिँ हुन सकेन।
सफल भएन, त्यो सफल हुनतिरको मोडमा लगिएन होइन।
अँ,
अलिकति यस्तो पनि थियो फेरि, त्यो सँगसँगै त्यो मलाई अलि रौस रमाइलो होइन, साथीभाइ जान चाहिँ मन लाग्ने, तर पढ्नमा चाहिँ म अलिकति मेहनती नै थिएँ।
उम्, उम्,
पढाइमा चाहिँ म स्कुल लेभलसम्म हुँदा फिफ्थ रोल नम्बरभन्दा उता कहिले पनि गइनँ।
उम्,
फर्स्ट सेकेन्ड थर्ड फोर्थ त्यसमै 10th क्लाससम्म नै भएँ। भनेपछि त्यो थियो माहौल चाहिँ, त्यो माहौललाई चाहिँ मैले रमाइलोकै रूपमा लिएँ र अरू समय चाहिँ पढाइतिरै अलिकति ध्यान दिएरै आएँ।
पढाइतिर होइन, बाहुन छेत्रीहरू पढ्नमा एकदमै ध्यान केन्द्रित गर्छन् नि त, अलिक चनाखो पनि हुन्छन् पढ्नमा भन्छ नि त।
त्यो त्यस्तो होइन जस्तो लाग्छ।
किन?
यो अमर गुरुङ सरले भन्नुभएको एउटा भनाइ छ क्या, मलाई त्यो बहुत म अहिले आजकल आदर्शको रूपमा लिन्छु। उहाँले सङ्गीत भनेको साधना मात्रै पनि होइन, सङ्गत पनि हो भन्नुहुन्छ क्या होइन।
उम्,
अनि जस्तो यो पढाइ लेखाइ भन्ने कुरा पनि सङ्गत सर्कल पनि हो क्या।
उम्,
अब मेरै त्यहाँ ठाउँको धेरै साथीहरू अब तपाईँको पढ्नमा एकदम ट्यालेन्ट हुनुहुन्छ। जस्तो मेरै ठाउँबाट सङ्खुवासभाबाट सन्तबहादुर राई पहिला लोकसेवा आयोगको अध्यक्ष हुनुभयो, अब त्यहीँबाट प्रेम राई गृह सचिव हुँदै अहिले अख्तियारको प्रमुख हुनुहुन्छ।
उम्,
अब कसरी भन्ने त्यो त भन्न मिल्दैन होइन।
अँ,
तर छेत्री बाहुनलाई अलिकति अतिरिक्त लाभ चाहिँ भएको हो, त्यो चाहिँ म स्वीकार्छु होइन।
उम्,
अतिरिक्त लाभ किनकि त्यो घरको पूजापाठ होस् होइन, त्यहाँबाट नि त सुरु हुन्छ नि त।
उम्,
जस्तो मेरै घरमा बुवाले बिहान बिहान पूजापाठ गर्नुहुन्थ्यो, संस्कृतका मन्त्रहरू उच्चारण गर्नुहुन्थ्यो, त्यसले गर्दा मलाई अलिकति अतिरिक्त लाभ चाहिँ केही भएको हो।
उम्, उम्।
तर जातै भएको कारणले मात्रै चाहिँ त्यस्तो हुँदैन होइन। त्यो सङ्गत सर्कल रुचि त्यो पनि हो।
अँ, अँ। जस्तो यता यो सङ्गीततिर चाहिँ कसरी तपाईँ ढल्किनु भयो त? कसरी सुरु भयो यात्रा?
सङ्गीततिर चाहिँ यो गजबको संयोग छ।
उम्,
सङ्गीतमा चाहिँ हामी त रेडियो पुस्ता हो, ठ्याक्कै भन्दाखेरि टिभी थिएन, रेडियो पुस्ता हो।
उम्,
अनि रेडियोमा मेरो माइलो दाइ चाहिँ टिचर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ रेडियो घरमा लानुभएको थियो, फिलिप्स रेडियो।
उम्, उम्,
अनि त्यो रेडियोमा चाहिँ हामी गीतहरू सुन्थ्यौँ, अनि रोदी कार्यक्रम सुन्थ्यौँ, लोकदोरीका अनि फरमाइस कार्यक्रमहरू रेडियो एकदमै प्रिय थियो। त्यो रेडियोले नै हो मलाई सङ्गीतसम्म लगेको। अनि अर्को कारण चाहिँ मेरो आमा हो।
उम्,
मेरो आमा चाहिँ साह्रै मिठो गरी संस्कृतका श्लोकहरू, रामायणका श्लोकहरू, गुणरत्नका मालाका श्लोकहरू चाहिँ वाचन गर्नुहुन्थ्यो।
उम्, उम्,
अनि म सानो छँदा आमाको पछि पछि गोठालो जान्थेँ, अनि गोठालो गाईबस्तु चर्न छोडेको हुन्थ्यो, अनि आमाको छेउमा बसेर म श्लोक सुन्थेँ।
उम्,
गुणरत्नमाला मैले पहिलोचोटि त्यहीँ सुनेको आमाकै मुखबाट होइन।
उम्,
अनि रामायण महाभारतहरूको सबै श्लोकहरू मैले आमाबाटै सुनेको। अनि त्यहाँ जाँदाखेरि आमाले पढ्नुहुन्थ्यो, अनि गाईबस्तु अलिकति बालीतिर गयो भने जा जा धपाराले भन्नुहुन्थ्यो क्या।
उम्, उम्, उम्।
अनि आमालाई म शर्त राख्थेँ क्या, म धपारा त जान्छु तर त्यति चाहिँ तपाईँले पढ्न पाउनुहुन्न है, रोक्नुपर्छ भन्थेँ क्या।
ए ए, छुट्ला भनेर।
अँ छुट्ला भनेर।
अँ,
अनि त्यही चिजले हो मेरो सङ्गीतप्रतिको बिस्तारै मभित्र भरिँदै गएको रहेछ त्यो चिज होइन।
अँ,
अनि त्यो, अनि अर्को कुरा अलिक ठुलो भएपछि म 7-8 कक्षामा पुगेपछि गाउँको स्वस्थानीको पूजा, सत्यनारायणको पूजा लाग्थ्यो नि त, एकदम रमाइलो हुन्थ्यो नि त त्यो त।
उम्, उम्, उम्,
अब त्यो गाउँभरिको पालो हुन्थ्यो नि त, आज यसकोमा आज उसकोमा यसकोमा भन्ने। मलाई नाच्न पनि नआउने, गीत गाउन नआउने, बाजा बजाउन नआउने, तर रातैभरि मलाई त्यो नाचगान हेर्नुपर्ने।
उम्।
अहिले सम्झिँदा म अचम्म लाग्छ क्या, मैले 3 क्लासमा नाच्न नजानेर यति कुटाइ खाएको छु
ए अँ।
होइन।
अँ,
म सरलाई सम्झिन्छु पनि, अहिले भलिबलमा नेसनल प्लेयरहरू महिलाको एकदमै उत्पादन गर्नुभएको छ कुमार राई होइन, उहाँले चाहिँ मलाई पढाउनु नि भएको हो, सरलाई म सम्झिन पनि चाहन्छु।
अँ, अँ।
उहाँले मलाई कुट्नु भएको छ क्या, नाच्न नआउने क्या मलाई, गीत गाउन फिटिक्कै नआउने, बाजा कुनै बजाउन नआउने, तर रातैभरि हेर्नुपर्ने क्या घरटप्प बसेर।
नाच्न नआउने। अँ, अँ,
त्यो म भित्र चाहिँ रहेछ क्या त्यो चिजहरू, बाहिर चाहिँ ननिस्किने, भित्र रहेछ। अनि यिनै चिजले बिस्तारै सङ्गीतप्रति लग्यो। अनि रेडियो सँगसँगै जब एफएम आयो, जस्तो कान्तिपुर एफएम, इमेज एफएम, यसको चाहिँ ममा मात्रै होइन समाजमा रेडियोहरूको चाहिँ यो सङ्गीतप्रतिको रुचि बढाउन अगाडि बढाउन ठुलो लगाव छ जस्तो लाग्छ क्या मलाई। अनि कान्तिपुर एफएम आएपछि त धेरै गीतहरू सुन्न पाइयो, हेर्न होइन सुन्न पाइयो विशेष गरी। अनि बिस्तारै बिस्तारै गाउँहरूमा पनि पत्रिकाको पहुँच पुग्यो। अनि साप्ताहिकको त्यो टप 10 आउँथ्यो नि, त्यो खुब हेरिन्थ्यो क्या।
ए अँ अँ अँ।
अनि कुन गीत परेछ यो हप्ता भन्ने। अनि कान्तिपुरमा पनि टप 10 आउँथ्यो क्या, यो हप्ता कुन कुन गीत पऱ्यो भन्ने। अनि त्यो रुचिले हो बिस्तारै बिस्तारै तानिँदै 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 सङ्गीततिर आएको।
हजुर, जस्तै आमाको कुरा गर्नु पनि आमाले श्लोकहरू गाउनुहुन्थ्यो भनेर, तर यो पहिला पुरानो समयमा चाहिँ अब पढाइ त धेरै जसो हुँदैन थियो नि होइन, हाम्रो पुर्खाहरूको, हाम्रो बाजे बोजूहरू कसरी आमाले चाहिँ पढ्नु भएछ त, अलिकति कौतूहलता पनि लाग्यो।
यो आमा, मेरो आमा र बुवाको चाहिँ एकदमै ग्याप हो, बिहेमा ग्याप हो।
ए
मेरो दुईवटा आमा खसिसकेपछि मेरो आमालाई बुवाले बिहा गर्नुभएको हो।
अँ ए
पहिलाको समयमा अब औषधि उपचार नहुने होइन, विभिन्न कारणले।
अँ
अनि सायद मलाई लाग्छ प्रेग्नेन्सीको टाइममै मेरो आमाहरू खस्नुभएको थियो। त्यस पछाडि मेरो आमालाई विवाह गर्नुभयो। अब त्यो चाहिँ के रहेछ भने मेरो मामलीपट्टि पनि पण्डित परिवार हो। मेरो मामली पनि स्याबुन भन्छ, सङ्खुवासभाकै दाहाल हो मेरो मामली। उहाँहरू चाहिँ शिक्षितैहरूमा पर्नुहुन्छ समुदायमा। अनि आमाले जहाँसम्म लाग्छ अक्षर उहीँ सिक्नुभएको थियो,
मामलीमा।
मामलीमै सिक्नुभएको थियो। अनि यता आएपछि चाहिँ आमाले जहाँसम्म लाग्छ घरमै अब किताबहरू सँगसँगै बुवा पण्डित पुरोहित भएपछि त घरमा किताबहरू थियो। अनि यस्तो हुन्थ्यो नि त अझ, अब यो त अहिले त हराइ नै सक्यो होइन। जस्तो दिनभरि काम गर्ने, अनि काम गरिसकेपछि बेलुका खानासाना खाने, धन्दासन्दा गर्ने, अनि यो अगेनाको डिलमा छेउमा बसेर एउटाले वाचन गर्ने अनि अरू सबै सुन्ने चलन थियो क्या। लोककथाहरू भन्ने। मैले मालती मङ्गलेको कथा त्यहीँ अगेनाकै डिलमा सुनेको
ए
होइन। महाभारतका रामायणका कथाहरू हामी त्यसरी वाचन गर्नुहुन्थ्यो, आमाले गर्नुहुन्थ्यो, अलि पछि दाइ दिदीहरूले गर्नुहुन्थ्यो। अनि आमामा सायद त्यही कुराले होला, जस्तो उता माइतीपट्टि आमाको माइती मेरो मावलीपट्टि पनि पण्डित परिवारै हुनुहुन्थ्यो, अक्षर त्यहीँ चिन्ने भयो। अनि घरमा नि किताबहरू थिए, माहौल त्यस्तै थियो, बुवा पण्डित हुनुहुन्थ्यो। अनि त्यही भएर पनि आमामा आयो होला त्यो।
आमा र बुवाको बिच चाहिँ धेरै ग्याप छ,
धेरै नै ग्याप हो यो।
लगभग कति जति होला?
यो अहिले मैले ठ्याक्कै एक्चुअली त मलाई यहाँ डेटा थाहा छैन, तर जहाँसम्म लाग्छ 20-25 वर्षको ग्याप हो, ग्याप हो, ग्याप
ए 20-25 वर्षको ग्याप है। त्यो जमानामा त थियो नि त्यस्तै थियो होइन।
थियो थियो त्यो। अब त्यसलाई अहिले हामीले यस्तो थियो उस्तो थियो भन्ने कारणै छैन क्या। अब त्यो समय त्यही थियो, त्यस्तो थियो।
समय त्यस्तो थियो नि त, समय जस्तो समय हुन्छ त्यो अनुसारको भइँदै त रहेछ नि हामी होइन।
भइन्छ भइन्छ।
अब यो काफ्ले गीतमा चाहिँ अब ठ्याक्कै लोक भाका विभिन्न यो समुदायको भाकाहरू मिसिएको पनि छ भन्नु हुँदै थियो दिदीले होइन, चुमा दिदीले।
हजुर,
अब यो जस्तो म्युजिकमा त दिदीले काम गर्नुभएको छ होइन, दिदीले यो पनि भन्नुभएको थियो कि अब सह अस्तित्वको कुराहरू चाहिँ मजाले चाहिँ यसले पाएको छ, यो गीतले चाहिँ त्यो पनि देखाएको छ पनि भन्नुभएको थियो। यो गीतको प्रभाव त्यस्तो पनि लाग्छ तपाईँलाई?
त्यस्तो लाग्छ होइन, हो नै त्यही हो।
हो नै है?
किन हो भने मैले अघि तपाईँलाई सुरुमै भने म आएको समाजै त्यही हो, सहअस्तित्वकै समाज हो होइन। तपाईँलाई म एउटा यसमा अलिकति जोड्छु, अझै बुझ्न सजिलो होला समाज चाहिँ कसरी अन्तर्घुलित थियो अथवा कसरी एकअर्काको अस्तित्व चाहिँ समाजमा स्वीकार्य थियो भन्ने।
हजुर।
जस्तो मैले अघि भने मेरो परिवार चाहिँ पण्डित परिवार थियो, अनि हाम्रो घरमा शङ्ख थियो। मान्छे मऱ्यो गाउँमा मऱ्यो भने त शङ्ख फुक्ने त सबै समुदाय जातमा परम्परा थियो, चलन थियो। अनि मेरो घरभन्दा माथि चाहिँ राईको, गुरुङको, तामाङहरूको घर थियो। उहाँहरूकोमा शङ्ख थिएन, हाम्रोमा शङ्ख लिन आउनुहुन्थ्यो। अनि शङ्ख लिएर जानुहुन्थ्यो, अनि उहाँहरूले त्यो मृत्युमा शङ्ख फुक्नुहुन्थ्यो, बजाउनुहुन्थ्यो। अनि 3 दिन 5 दिन 7 दिन पछाडि शङ्ख चाहिँ फिर्ता ल्याइदिनुहुन्थ्यो, तर खाली शङ्ख फिर्काउनु हुँदैन भनेर चामलसहित भेटीसहित शङ्ख फिर्ता ल्याउनुहुन्थ्यो क्या।
होइन। यो भनेको त समाजकै सहअस्तित्व होइन र। बाहुनले पण्डितले बेसासनमा बसेर फुक्ने शङ्ख अन्य समुदायले लगेर आफ्नो मृत्यु संस्कारमा प्रयोग गरेर उसले दसीसहित भनौँ न केही त्यत्तिकै फिर्ता गर्नु हुँदैन भन्ने चलन छ नि त हाम्रो गाउँघरतिर होइन। कसैको थाल बटुला चाहिँ रित्तो नलैजा केही हालिदिउँ भन्नुहुन्छ नि, त्यही समुदायबाट आएको हो नि त म त, त्यही ठाउँ हो नि त। अनि त्यो सहअस्तित्व त छ नै यसमा। र कतिलाई अब होइन लाग्ला, कसैलाई छैन लाग्ला, तर जो भोगेका छन्, जो बाँचेका छन्, त्यही समाजमा हुर्की बढे आए, त्यो त धेरै सबै कुरामै समाजमा एकअर्काको सहअस्तित्व छ नि। अब त्यो स्वीकार गर्ने नगर्ने, देख्ने नदेख्ने त अब आफ्नो पाटो आफ्नो कुरा हो।
आफ्नो हेराइ पनि हो, बुझाइ सोचाइ होइन।
हेराइ।
एउटा चाहिँ हामीलाई एउटा यस्तो म्यासेज आएको छ होइन, म तपाईँलाई यो कार्यक्रम पछाडि देखाउँछु। त्यहाँ चाहिँ एकजना काफ्ले थरकै एकजना व्यक्तिले चाहिँ म्यासेज गर्नुभएको रहेछ।
हजुर।
उहाँले चाहिँ यो गीतप्रति आपत्ति पनि जनाउनु भएको छ र गायिकाले माफी माग्नुपर्छ भने उहाँले सायद धनकुटाबाट होला, उहाँले नाम ठेगाना सबै पठाउनु भएको रहेछ। उहाँले त माफी माग्नु समेत कुरा गर्नुभएको रहेछ क्या। के भन्नुहुन्छ तपाईँ? यो काफ्लेलाई डोमिनेट गरेको टाइपको कुरा थियो उहाँको चाहिँ।
अब यो कसै मैले भने नि त आफ्नो हेराइ आफ्नो दृष्टिकोण हो होइन। अब काफ्ले थरदेखि अघि मैले भने समाजको प्रतिबिम्ब हो यो, काफ्ले थर भएर आयो, समाजको प्रतिबिम्ब हो।
हजुर।
अब यसमा त दुःख मान्नु होइन, खुसी हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, किनकि यसले त समाजमा काफ्लेहरू अन्य समुदायहरू कसरी बसेका छन्, के छन्, समाजको सहअस्तित्व कस्तो छ, काफ्ले थरबाट समाजको एउटा चाहिँ ऐनाको रूपमा देखिरहेको छ, भइरहेको छ भने यसमा आपत्ति हुने कुरा त म आपत्ति नै हुन्थ्यो भने त म आफै काफ्ले किन लेख्थेँ होला होइन र? म नि त त्यही समुदायको हो, त्यही गोत्रको हो, त्यही ठाउँको मान्छे हो। उहाँले अलिकति अलिक कसरी बुझ्नुभयो त्यो त्यस्तो कुरा चाहिँ होइन।
त्यही त, मलाई यो कुरा चाहिँ नगरौँ जस्तो नै लागेको थियो, तर अब स्वयं यो गीतको लेखकै सामु हुनुहुन्छ। अब गायिकाले भन्दा गायक गायिकाले भन्दा पनि लेखकको सिर्जना हो नि त यो त, अनि उहाँलाई चाहिँ यो कुरा भन्नुपर्छ जस्तो लागेर भनेको।
हो ठिक छ,
त्यही त, त्यस्तो कुराहरू आएको थियो। यसमा खासै आपत्ति जनाउनु पर्छ भन्ने लाग्दैन।
छैन छैन होइन। आपत्ति जनाउने केमा जनाउने त ल भन्नु नि त, यहाँ अब जनाउने खास छैन।
त्यही त, काफ्लेको डोमिनेट भयो भन्ने खालको उहाँको लेखाइ चाहिँ बुझिएको थियो होइन।
मैले त झन् डोमिनेट भएको झन् उकास्न सम्बोधन गर्न चाहिँ ल्याएको हो होइन, त्यसैले छैन।
ओके, अब यो गीतको चर्चा परिचर्चा छ। हुन चाहिँ अब यहाँलाई पप जनरामा गर्नुभएको थियो, तर तपाईँलाई लागेन म यसमा फिट छु भनेर यता लोक भाकामै आउनुभयो होइन?
ओहो छ के लाग्यो भने त्यो चाहिँ के रहेछ भने मैले अघि भने नि तपाईँलाई, जस्तो रेडियोपछि एफएमको प्रभाव गयो नि, धेरै पप गीतहरू सुन्यो क्या होइन।
अँ।
अनि मेरो दाइले मलाई एउटा वकम्यान ल्याइदिनु भयो त्यो सोनीको।
अँ।
अनि त्यो सोनीको वकम्यानमा चाहिँ ब्याट्री टोकी टोकी डट पेनले त्यो घुमाइ घुमाइ क्या, त्यो रि गर भने त ब्याट्री सकिन्थ्यो नि त, डट पेनले घुमाउने घुमाउने फेरि अगाडिकै ठाउँमा ल्याउने, अनि ब्याट्री सकिसकेपछि टोकेर एकछिन पनि बज्छ भनेर हामी त्यसरी गीत सुन्थ्यौँ क्या।
अँ। अँ।
अनि त्यो सुनेपछि त्यो मभित्र एउटा चिज रहेछ, बाहिर सुनिरहेको छ अर्को होइन, दुइटा भयो नि त म त मान्छे त।
अर्को। अँ अँ अँ।
अनि मैले चाहिँ हेट म त, अनि के थियो भने पप गीतको राम्रै मार्केट थियो क्या त्यतिखेर होइन, राम्रो आइरहेको थियो पप गीत। अनि मलाई चाहिँ यसमै गरौँ लाग्यो क्या पहिले कि, अनि गरेपछि त्यसमा नि लोकलयका लोक भाकाहरूकै शब्द थियो, तर त्यो कम्पोज भएर गीत आइसकेपछि मलाई चाहिँ अलिक फिट भइन जस्तो लाग्यो क्या, आफैलाई आफैलाई चाहिँ फिट भइन जस्तो लाग्यो।
अँ।
अनि त्यसपछि मैले सोचेँ भने अनि अरू गीतले, अनि म त्यो प्याटर्न छोडेर अनि लोकलयका कुराहरू भाकाहरू हेर्दै खोज्दै आएँ।
अँ।
त्यही क्रममा यो काफ्ले गीत बनेको आएको हो। अनि यो बनिसकेपछि मैले एउटा आफूले आफैसँग एउटा प्रण गरेँ, एउटा बाचा गरेँ चाहिँ यो गीत नआइकन चाहिँ म अरू गीत गर्दिनँ।
अँ।
मेरो अहिले पनि 5-6 वटा गीत रेकर्ड छ क्या, भनेको रेकर्डेड छ, आउने क्रममा छ।
ए अँ।
तर मलाई चाहिँ किन यही आओ भनेको यस्तो लोक प्याटर्नकै एउटा गीत आओस्, अनि लोभ पनि थियो क्या, त्यो हुन्छ स्वाभाविक मान्छे हो। अनि यसबाट चाहिँ कमसेकम एउटा परिचय चाहिँ बनाउँछ, यो मान्छेले यस्तो खाले लेख्छ गर्छ भन्ने चाहिँ थियो नै, त्यही भएरै पर्खेको।
थियो नै।
अरू गीतहरू छ, रेडी छ, जस्तो झुमासँगै मैले अरू दुई तिनवटा जति गीत गरिरहेको छु होइन, एक तिनवटा जति। अनि हाम्रो काँधेकुरी गर्ने एकदमै चर्चित गीत हाम्रो प्रशान्त शिवाकोटी भाइसँग नि गरिरहेको छु। जस्तै हाम्रो रिदम कणेल जसले के लत बसिएको एरेन्ज गर्नुभयो, एकदमै राम्रो, उहाँसँग नि गरिरहेको छु।
हजुर।
अनि मलाई चाहिँ यो चाहिँ गीत अगाडि नै आओस् है भन्ने चाहिँ थियो, त्यो भयो पनि त्यस्तै सोचे जस्तै अनि
भयो भने सोचे जस्तै होइन। त्यही त, हामी चाहिँ कहिलेकाहीँ त्यो हाम्रो वरिपरि देखिएका कतिपय सुन्दर कुराहरूतिर आकर्षित हुन्छौँ नि त होइन, तर आफू को भन्ने त्यतिखेर बिर्सिन्छौँ अनि हामी त्यतातिर लाग्ने हुँदा हामी फेल खाइरहेको हुन्छौँ।
हो।
तर आफू को भन्ने थाहा पाएर काम गऱ्यो भने चाहिँ त्यो चाहिँ सक्सेस हुँदो रहेछ। तर त्यो आकर्षण कुराहरू देखेर लाग्यो भने चाहिँ फेल खाइने रहेछ होइन। तपाईँको लाइफमा पनि त्यो कुरा चाहिँ भएछ।
होइन, म त्यसको उदाहरण मै आफै हुँ भन्छु क्या, म भएकै त्यही छ होइन, त्यो भएकै छ, त्यो हो पनि। अब यो मैले अस्ति एउटा इन्टरभ्यूमा, शिलापत्र इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, जस्तो मैले चाहिँ लाक्षणिक हिसाबले भन्नु खोजेको, यो फुल एउटा छ, बास्ना अर्कै भयो भने मजा आउँदो रहेछ क्या। फुल जे हो अथवा जरा त्यही हो, फुल त्यही हो, बास्ना त्यही हो, जे हो त्यही हो, त्यही होइन।
त्यही हो। हजुर, सजिलो हो।
त्यो भने चाहिँ सजिलो नै हुँदो रहेछ क्या। अनि त्यो बनावटी बाँच्यो, बनावटी लेख्यो, त्यो गर्न थाल्यो भने चाहिँ एउटा समयसम्म लेखिएला गरिएला, तर एउटा समयमा पुगेपछि त आफ्नो ओरिजिनलपन त निस्कि नै हाल्छ। अनि त्यतिखेर आपत पर्छ क्या, ढाक्छ गर्न होइन।
हो। ढाकछोप गर्ने ठाउँ पनि हुँदैन होइन। हजुर। अब रैथाने गायिका सङ्गीतकार भनेर झुमा लिम्बूलाई चिनिन्छ, उहाँसँग सङ्गत पनि गर्नुभएको छ। कस्तो हुनुहुँदो रहेछ झुमा लिम्बू तपाईँको नजरमा?
झुमा चाहिँ कामप्रति अत्यन्तै इमान्दार होइन, अनि मेहनती, र ऊ भित्र जे हो बाहिर नै त्यही हो। मान्छे त कहिलेकाहीँ त फरक फरक हुन्छ नि, हामी नै कतिपय अवस्थामा हुन सकिन्छ। उसको चाहिँ जे हो त्यही हो होइन, उसको भन्ने कुरा, उसले राख्ने कुरा होइन, अनि उसको कामप्रतिको मेहनत, म त्यो चाहिँ उसको धैर्यता, एकदमै मेहनत गरेर धैर्य गर्ने। यही काफ्ले गीतको दुई तिनवटा कम्पोज हो,
ए
एरेन्ज हो, कम्पोज त एउटै एरेन्ज छ क्या गरेको।
एरेन्ज।
कति 2 वर्षमा मात्रै उसले काम यो कम्प्लिट गरेको भनेको समय लाएर खोजेर बुझेर कसरी राम्रो गर्न सकिन्छ, हतार छैन क्या त्यो, धैर्य धैर्य धैर्य।
एकदमै धैर्य गर्न सक्ने।
अनि म खुसी के पनि लाग्छ भने एकदमै खुसी छु म उसलाई, एकदमै मेरो साथी हो होइन, एकदम thank you भन्छु झुमालाई। उसँगको सङ्गतले म औसत गीतकार हुन्थ्यो होला, औसत गीत लेख्थेँ होला होइन, तर उसँगको सङ्गतले म आजकल अलि राम्रो लेख्ने प्रयास गर्ने भएको छु। किनकि उसले 2 चोटि, 3 चोटि, 4 चोटि, 5 चोटि, 6 चोटि, 10 चोटिसम्म रिराइट गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, खाँद्नुपर्छ, नचाहिने शब्दलाई अलिकति हटाएर चाहिने शब्द अरू राख्नुपर्छ, अझै खोल्नुपर्छ। अनि यो मलाई खुसी लाग्छ क्या, राम्रो मान्छेको सङ्गत पाएँ, एकदम खुसी लागेको छ। जस्तो उपेन्द्र दाईसँग मनसखा फिल्मबाट जोडिएँ होइन, त्यसको मार्केटिङ ब्रान्डिङमा सँगै जोडिरहेको थिएँ। अनि झुमासँग काम गर्ने अवसर पाएँ। जस्तो नेपालमा म्युजिकल फिल्मको ट्रेन्ड जसले स्थापित गर्नुभयो, गीत मार्फत कथा भन्नुभयो, आठमाडौँ नवीन चौहान, हाम्रो मिलनजी, सागरजी, उहाँसँग जोडिएर काम गर्न पाएँ। म आफूलाई त यो कुरामा चाहिँ म लक्की ठान्छु, किनकि
जस्तो झुमा दिदी अलिक कडा स्वभावको हुनुहुन्छ होइन कि त्यो त्यस्तो लागेको मात्र हो?
यस्तो ऊ कडाको उसले उसैले कहिलेकाहीँ भन्छ क्या, म कडा भनेको मभन्दा झन् कडा यो काफ्ले छ भन्नुहुन्छ क्या।
बोलाउँदा पनि काफ्ले नै हो।
होइन, त्यस्तै चल्छ, काफ्ले काफ्ले नै चल्छ होइन। त्यो कडा होइन, त्यो झर्रोपन हो, अथवा हामी पूर्वेली, अलिकति पूर्वेलीहरूको त्यस्तै हो क्या, सिधै हो नि त, सिधै कुरा भन्ने कुरा हो। अब घुमाई फिराई लालित्यता अलि त्यति हुँदैन।
त्यही भएर कडा जस्तो देखेको। त्यो कडा भनेको चाहिँ उसको आफ्नोपन हो, आफ्नोपन हो।
आफ्नोपन हो।
त्यो मान्छे त आफ्नो स्वभावले बाँच्छ नि त, त्यो स्वभावले बाँच्ने कुरा
अब यो काफले यो उनको स्वेटरमा जस्तै विपिन कार्की र मिरुना मगरको जोडी कस्तो देख्नुहुन्छ तपाईँ?
हो। जोडी मलाई चाहिँ यसमा अलिकति जस्तो मिरुनाको मम्मी शशि दिदी चाहिँ हामीभन्दा अग्रज कवि हो क्या, कलाकार हो, हामीले सम्मान गर्ने। जस्तो म शङ्कर सभा भने म झन्डै 20 वर्ष भयो इटहरी बसेको, उहाँ धरानकोमै रहेर काम कर्म गर्नुभयो। अनि त्यो भएले हामीले एकदमै सम्मान गर्ने दिदी हो हाम्रो, होइन, हाम्रो अग्रज हो भनौँ न।
चिनजान राम्रै हो तपाईँहरूको?
चिनजान छ दिदीसँग, चिनजान छ।
ए
अनि अब मिरुना दिदीको छोरी भएपछि फेरि यहाँ मेरो साइनो कस्तो अप्ठ्यारो छ क्या। मैले अस्ति नै शशि दिदीलाई भनेँ क्या, अब म तपाईँलाई दिदी भन्छु, अब मिरुनालाई नै बहिनी भन्छु, अनि यो त आपत पऱ्यो, के गरी मिलाउने भने क्या मैले, होइन। दयाले पनि यसै भन्छ, यस्तै छ साइनो, ऊ बहिनी म फुपू दिदी जस्तो भन्नु नि भइहाल्छ भनेर भन्नुभयो क्या उहाँले। अनि विपिनजी पनि अब उतै पूर्वकै हाम्रो नजिकै ठाउँको, अभिनयको हिसाबले जोडीको कुरा हो होइन, जोडीको कुरा हो, एकदमै राम्रो गर्नुभएको छ उहाँहरूले। विपिनजीको अभिनयको त अब मैले मात्र के भन्ने होइन, देशलाई थाहा छ। मिरुना बहिनीले जुन आफ्नो शालीनतापूर्वक धैर्यतापूर्वक जसरी अभिनय गरिरहेछन्, इन्डस्ट्रीमा जसरी काम गरिरहेछन्, एकदमै मिलेको छ। त्यो अभिनयको पाटोबाट चाहिँ एकदमै कथाले जे खोजेको हो, पात्रले को चरित्र जे हो त्यही छ र त्यसलाई नवीनजीले एकदमै मजाले उनको स्वेटरमा उतार्नु भएको छ।
नवीन चौहानजीले।
हजुर,
हजुर। यो इन्टरकास्ट म्यारिजलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? कतिको नजरमा राम्रै भन्छ, कतिले होइन भनेर भन्छ होइन। फेरि इन्टरकास्ट विवाह गरेपछि बालबच्चाहरू एकदमै तीक्ष्ण स्वभावका हुन्छन् पनि भन्छ। तपाईँको विचारमा चाहिँ के जस्तो लाग्छ?
अब यो मैले चाहिँ इन्टरकास्ट गरेको होइन, होइन छैन, तर मेरो परिवारमै मेरो दिदीको इन्टरकास्ट विवाह हो। मेरो दिदीले राईसँग विवाह गर्नुभएको होइन।
ए हजुर।
मेरो सानीमाको छोरी उहाँले नै राईसँग विवाह गर्नुभएको। अब कसरी हेर्छु भन्ने कुरा यी दुइटै कुराले प्रष्ट भइहाल्यो होइन। अब समाजमा एउटै ठाउँ एउटै समाजमा रहेका मान्छेहरू मन पराए, प्रेम गरे, विवाह भयो, त्यो ठुलो कुरा होइन। र प्रेम र विवाह फरक कुरा त हुन् होइन। प्रेमसहित विवाह नि कतिको हुन्छ कतिको हुँदैन, आफ्नो पाटो छ। तर त्यो गरेर जात धर्म समुदाय कलर जोडिन्छ जस्तो लाग्दैन मलाई। विचारको कुरा हो होइन, एकअर्कालाई बुझ्ने कुरा हो। को मान्छेलाई कसले कहाँनिर जीवनको कुन मोडमा कुन पाटोमा गएर बुझ्छ, कसलाई को ठिक ठिक लाग्छ त अब यो हुँदैन यो त्यो हुँदैन त हामीले भन्ने कुरा त होइन होइन। त्यो त फेरि विवाह भनेको एकदम नितान्त व्यक्तिगत कुरा हो होइन त्यो।
व्यक्तिगत कुरा हो।
अनि अर्को कुरा चाहिँ यो यस्तो सामाजिक अलिकति विभेदको कुराहरू होइन, समाजमा यस्तो कुराहरूलाई प्रश्न उठाउने कुराहरूमा चाहिँ मेरो बुबाबाट पनि मैले केही कुरा सिकेको छु क्या। मेरो बुवा चाहिँ पण्डित हुँदा हुँदा पनि पोलिटिसियन पनि हुनुहुन्थ्यो, उहाँ प्रधान पञ्च नै हुनुभयो। जुन म ठाउँमा जन्मेँ, माल्टा अहिले गाउँ छ, पहिला माल्टा गाउँ पञ्चायत थियो।
हजुर।
मेरो बुवाको नाम चाहिँ भीमप्रसाद काफ्ले हो। उहाँले चाहिँ 2022 सालमा शिक्षाको चेतना सबैसम्म आउनुपर्छ भनेर जुन स्कुलबाट मैले एसएलसी दिएँ, सरस्वती माध्यमिक विद्यालय, त्यो विद्यालय चाहिँ बुवा लगायत अरू 5-7 जना अग्रजहरू मिलेर स्थापना गरेको स्कुल हो। त्यो स्कुलको एउटा संस्थापक मेरो बुवा पनि हो। त्यो स्कुलमा त भयो, तर समाजले के भने दलितका परिवारका छोराछोरी चाहिँ स्कुल पठाउन हिचकिचाउने, स्कुल नजाने अलिकति यस्तो परिपाटी भएपछि मेरो घरभन्दा अलिक तल एउटा ठुलो ढुङ्गा थियो खेतको छेउमा। अनि त्यो ढुङ्गामाथि राखेर चाहिँ गाउँभरिका दलितहरू, दलित भनिने भनौँ न, अब दलितै त के कसरी भन्ने, दर्जी दाईहरू, विश्वकर्मा दाईहरू होइन, आछामी दाईहरूलाई बोलाएर बुवाले शास्त्र पढाउन थाल्नुभयो।
ए शास्त्री।
होइन, कर्मकाण्ड, रुद्री, चण्डीहरू पढाउनु भयो। अनि त्यतिखेर के भयो अरे भने भीमप्रसाद पण्डितले चाहिँ उहाँहरूको भाषामा दलितलाई पढाए यिनलाई चाहिँ अब जजमान लाउनु हुँदैन भनेर कुरा चल्यो अरे क्या गाउँमा।
जजमान भन्नाले चाहिँ?
पुरोहित गर्नुहुन्थ्यो नि त, पण्डित हुनुहुन्थ्यो, दलितलाई पढाए यी अछुत जस्ता भए यिनलाई अब चाहिँ पुरोहितै गर्न दिनु हुँदैन, लाउनु हुँदैन भन्ने एक खाले पुरोहित क्षेत्री बाहुनमा त्यो कुरा उठ्यो अरे।
ए अँ अँ उम्, उम्,
अनि उठेपछि त्यस्तै भेला गफमा चाहिँ बुवालाई चाहिँ अलिकति र्याखर्याख्ती पार्ने तरिकाले यो किन पढाएको, पढाउनु हुँदैन, छुवाउनु हुँदैन, शिक्षा छुवाउनु हुँदैन, मन्त्र छुवाउनु हुँदैन, किन पढाएको भनेर भनेपछि अनि छुई हुन्छ भन्नुभयो अरे क्या।
उम्,
अनि बुवाले त्यतिखेर दिएको उदाहरण मभन्दा धेरै अगाडिको दाईहरूले मलाई भन्नुभयो क्या। अनि म साह्रै त्योमा मेरो आदर्श वचन पनि हो क्या मलाई लाग्ने, त्यो बाटो त्यो हिँड्नुपर्छ भन्ने।
उम्,
अनि त्यहाँ के भयो भने बुवाले दिएको उहाँहरूलाई दिनुको जवाब चाहिँ कस्तो थियो अरे भने, चामल हुन्छ नि, जस्तो चामल कुटेर ल्याउन्जेलसम्म अब हामीलाई त केही पनि छोइँदैन, छुइनेलाई ए पानी नहालुन्जेलसम्म चामल छोइँदैन क्या, सुक्खा हुन्छ नि त, पानी हालेपछि छोइने हो क्या, त्यो चलन छ नि त।
उम्, उम्,
अनि छोइन्छ, त्यसरी फुक्का हुन्जेल छोइँदैन, चामल हालेपछि छोइन्छ, अनि पानी अनि छोइन्छ, अनि यो पानी चाहिँ छोइन्छ, तर मसीमा चाहिँ कलर मिसाइएको हुन्छ, कलर रङ चाहिँ छोइँदैन भनेर भन्नुभयो अरे क्या बुवाले।
उम्,
होली खेल्दा कलर हान्छौ नि त, खोइ छोइ हुन्छ,
उम्, अँ, अँ।
त्यही भएर मसी छोइँदैन
बुवाको एन्सर।
एन्सर। अनि त्यो कुराले चाहिँ मलाई सधैँ हिट गरिरहेको थियो क्या।
उम्,
भनेको मेरो बुवा नै त्यो हो भने अथवा त्यो घरको परिवार त्यो संस्कारबाट म हुर्केर आएँ भने
उम्,
यो छुवाछुत यो अरू कुराहरू भन्ने अब एउटा समाजको एउटा समयमा समाजलाई गाइड गर्न होस् अथवा कसैले एक तरिकाले डोर्याउने होस् भएका कुराहरू हुन्।
उम्,
अब त्यसैमा समाज निरन्तर जानुपर्छ, हुनुपर्छ अथवा त्यही नै अन्तिम मान्यता हो भन्ने चाहिँ मलाई लाग्दैन, होइन पनि।
उम्। जस्तो के भयो त त्यस पछाडि बुवाले पुरोहित काम गर्नुभयो?
ए गर्नुभयो, त्यस पछाडि गर्नुभयो,
ए त्यो कुरो केही कुराहरू उठ्न चाहिँ उठ्यो तर पनि उम्,
उठेको थियो, उठेछ त्यस पछाडि। अनि बुवाले त्यो जवाफ पछि अनि त्यो मलाई अहिले पनि एकदम रमाइलो लाग्छ क्या, मसी छोइँदैन भन्ने क्या, कति गजबको उत्तर दिनुभएछ त्यतिखेर भन्ने लाग्यो क्या, कस्तो मजा लाग्छ क्या कहिलेकाहीँ सुन्दा पनि।
उम्, उम्, हो।
पानी चाहिँ छोइन्छ, मसी छोइँदैन, किन मसीमा चाहिँ रङ हालेको हुन्छ।
हजुर। आजभोलि कस्तो खालको सङ्गीतहरू चाहिँ दर्शकहरूले रुचाउँछ जस्तो लाग्छ? एक त अब भाइरलको पनि जमाना छ, भाइरल बनिन्छ, आइरहेको हुन्छ, पुरै भाइरल भइरहेको हुन्छ। तपाईँहरू कसरी हेर्नुहुन्छ यस्तो कुरालाई?
अब सङ्गीतका विभिन्न पाटाहरू होइन, विभिन्न प्रकारहरूमध्ये सबै खाले सङ्गीत छन् होइन, सबै खाले सङ्गीतका आफ्नो श्रोता हुनुहुन्छ, त्यसलाई हामी सबैले सम्मान गर्नुपर्छ होइन। पुस्ताको हिसाबले सङ्गीतको रुचि होला होइन, अब आफ्नै सङ्गीत सुन्ने होइन, सुनाइको हिसाबले होला, आफ्नो सबैको हुन्छ, यसलाई सम्मान गर्नुपर्छ। तर हामी जुन ठाउँमा छौँ, जुन भूगोलमा छौँ, जुन देशमा छौँ, यो ठाउँको नि त आफ्नोपन त केही होला नि त होइन। हामीले विश्व सामु देखाउनु पर्ने, बुझाउनु पर्ने, भन्नुपर्ने पनि त केही कुरा होला नि त। हामीसँग जे छ आफ्नोपन, हाम्रोपन, उनीहरूलाई हाम्रो यो है भनेर देखाउने कुरा नि त केही होला नि त होइन। त्यो त त्यही हाकपारे होला, त्यही झ्याउरे होला, त्यही साकेला होला, त्यही पालाम होला, त्यही कौडा होला, त्यही गढवाली होला, त्यही डेउडा होला, यही होला नि त। मलाई चाहिँ लाग्छ है, अब यही होला नि त हामीले गर्नुपर्ने चाहिँ होइन।
गर्नुपर्ने छ आफ्नो मौलिक होइन?
अनि यसमा काम पनि कति भएको छ, कामै त हामीले गरेको छैनौँ। यो पनि त गर्ने हाम्रो जिम्मेवारी होला नि त। यसको मतलब अरू सङ्गीत नगर्ने नसुन्ने भन्ने होइन, तर प्राथमिकता त यो होला नि त।
होइन।
जस्तो म नै सबै खाले गीत सुन्छु, सबै खाले गीत लेख्छु, तर मेरो प्राथमिकता चाहिँ यो हो होइन। सङ्गीतमा लागेकाहरूको प्राथमिकता होला, अब यो त सङ्गीतलाई प्रवर्धन गर्ने कुरा राज्यको पनि कुरा होला होइन। अहिले त जसरी राज्यको चाहिँ प्रादेशिक संरचनामा गइरहेको छ, त्यो अन्तर्गत चाहिँ संरचनाहरू बनिरहेका छन्, प्रत्येक प्रदेशमा प्रज्ञा प्रतिष्ठानको गठन भइरहेको छ। त्यो क्षेत्रका रैथाने सङ्गीतका विभिन्न जात धर्म समुदायका सङ्गीत होलान्, जन्मदेखि मृत्युसम्मका सङ्गीत होलान्, तिनीहरूको पनि त खोज अनुसन्धान लिपिबद्ध गरेर उठाउनु पर्ने होला नि त। त्यो सङ्गीत चाहिँ त्यसरी पनि त आउनुपर्छ जस्तो लाग्छ। अब पछिल्लो समय तपाईँले दुई तिनवटा कुरा हेर्नुभयो भने यो वर्ष ग्लोबल ट्रेनिङमा लगभग 4वटा गीत गए नेपालबाट, होइन? ती 4वटै गीत चाहिँ तिनीहरूको बेस चाहिँ लोकमा छ। अनि युट्युबको अहिले तपाईँले अहिलेसम्म हेरिएका लगभग टप 20 गीत हेर्नुभयो भने ती सबै लोकको बेसमा छ। अहिलेका मेला महोत्सव हेर्नुभयो भने लोकगायककै वर्चस्व छ मेला महोत्सव, सबैतिर त लोक छ। म चाहिँ त्यसरी देख्छु है, त्यसरी हेर्छु।
तर लोक मात्र पनि होइन होला, अन्य पनि हुन सक्ला।
होइन भनेको
जस्तो हामी दुर्गेश थापाहरूको पनि त हेर्न सक्छौँ, उहाँहरूको गीत त लोकगीत होइन नि त फेरि।
मैले सबै भनेको छुइनँ, अधिकांश भनेको छु।
अधिकांश।
त्यसरी हो।
ओके। तर अब भाइरल चाहिँ एकछिन हुने हो होइन, यस्ता गीतहरू चाहिँ रहिरहन्छ। जस्तै आफ्नो मौलिकपन बोकेको गीतहरू चाहिँ लामै समयसम्म जान्छ होइन?
होइन, त्यो लामो समय नै जान्छ र त्यसले चाहिँ खुसी पनि दिन्छ होला हौ, सन्तुष्टि पनि, होइन?
होला हौ।
होइन, खुसी पनि त होला नि त गरेको काम माध्यममा। जस्तो यो काफ्ले गीत गरेकोमा म खुसी छु क्या, यो कति चल्छ, के जान्छ, कसो हुन्छ, के आफ्नो पाटो हो। सर्जकलाई त खुसी पनि चाहिन्छ नि त, होइन?
खुसी, आत्मसन्तुष्टि पनि मिल्नु पऱ्यो भन्ने कुरा हो होइन?
सन्तुष्टि चाहिन्छ नि त। अनि भोलि मरेर जाँदा आर्यघाटमा कसैले गुनगुनाउने गीत पनि त चाहिन्छ नि त, सम्झिने नि त चाहिएला नि त। यो देशमा यो आएको थियो त्यत्तिकै गयो भन्दा नि यो देशमा यो आएको थियो यति गरेर गयो भन्ने सम्झिने केही चिज पनि त छोडेर जानु पर्ला नि त, त्यस्तो लाग्छ मलाई।
यो भाइरलतिर चाहिँ किन मान्छेहरू आकर्षण भएको जस्तो लाग्छ तपाईँहरूलाई?
अब उहाँहरूलाई लागेको कुरा हामीले कसरी भन्ने, होइन? हुन त
तपाईँहरूको दृष्टिकोण हुन्छ नि, तपाईँहरू चाहिँ मौलिकपनलाई अब भाइरलको पट्टि नलागिकन चाहिँ होइन, जति सक्दो राम्रो काम गरौँ भनेर लागि पर्नुहुन्छ, तर एकपट्टि चाहिँ एउटा पक्षबाट चाहिँ भाइरलै मात्र बन्न खोजिराखेको हुन्छ नि।
अब यो कसरी पो भन्ने यसो त उहाँहरूलाई त्यही सहज लाग्यो होला, सहजताको कुरा होला, रुचिको कुरा होला, रुचि सहजता, होइन? रुचिले पनि त डोर्याउँदो रहेछ नि त। जस्तो मैले पहिलो गीत गरेको 7 वर्ष पछाडिसम्म पर्खेर यो किन आउनु पऱ्यो त, मैले त रुचिले नि त मान्छेलाई डोर्याउँछ, तान्छ नि त, त्यसरी नै लगेको होला
अब यो काफ्ले पछाडि केमा अब के के गर्ने सोचमा हुनुहुन्छ, योजनाहरू के के छ?
है। अब पहिलो त यो काफ्ले पछि भन्दा काफ्लेसँगै जोडिएको उनको स्वेटर वैशाख 26 मा आउँदैछ। यो फिल्मलाई सफल बनाउनु हामी सबैको, हामी जुटेको छौँ भनौँ न। र यो काठमाडौँबाट बनेको उनको स्वेटरमा चाहिँ हामी अस्ति यसो हेऱ्यौँ क्या, साथीभाइ को को रहेछौँ टिममा बसेर काम गर्ने भन्ने, 40 पेरिफेरीका 2-3 जना रहेछौँ, अरू सबै 40 भन्दा यताको रहेछौँ क्या, मुनिको रहेछौँ। अनि हामी सबैको सपना हो यो। जसरी उनको स्वेटर बुन्दाखेरि विभिन्न कलरको धागोहरू प्रयोग गरेर मेहनतले एउटा होइन रिदमले बुनिन्छ, एउटा सुन्दरता बनाउन मेहनत गरिन्छ। हामी सबैले त्यही तरिकाले मेहनत गरेको छौँ, सबैजना हामी कलाकारदेखि लेखकदेखि निर्देशक सबैजनाले। अब पहिला यसलाई हामी सफल बनाउन लागेको छौँ। हाम्रो टुर छ, प्रमोसन टुर, पोखरा, धरान, काठमाडौँ। पहिला यसलाई सफल बनाऊ होइन। यो बनाइसके पछाडिको बाटोमा बाँकी त त्यही गीत सङ्गीतको शब्दहरू अलि अर्ग्यानिक होइन, झर्का शब्द कता भेटिन्छन्, कता छन्, भाकाहरू कता छन् होइन, कुन समुदायको सङ्गीत चाहिँ अहिले आएको छैन होइन, के छ खोज्न जाने हो भन्ने। अब मेरो चाहिँ सोच अब यो सबै सकेपछि एक महिना जति चाहिँ पहाड घर घर जाने, सङ्खुवासभा जाने, बस्ने, अनि पहिला जुन जीवन बाँचेको थियो एकचोटि त्यही बाँच्ने, अनि फेरि त्यहाँबाट केही अर्ग्यानिक चिज होइन, केही
सङ्खुवासभा। ए, त्यही जीवन बाँच्नु पऱ्यो त्यो निकाल्नको लागि।
त्यो चाहिँ एकदम मजाले आउँछ नि त। नौने घिउ त्यो पट्टामा ल्याएको नगर्ने भन्नको मतलब वहीँ जाने, मथ्ने, मथेरै ल्याउन भन्ने हो। मथेरै ल्याउँदा यस्तो राम्रो आउँदो रहेछ, मन पराउनु हुँदो रहेछ भन्ने देखियो, त्यसो भए मिहिनेत गरौँ न भन्ने हो। अनि अरू दुई तिनवटा फिल्मको गीतको काम गरिरहेको छु, तिनवटा त्यो फिल्ममा काम गरिरहेको छु। अनि झुमाजीसँगै छ मेरो तिनवटा जति गीतको प्रोजेक्ट, त्यसलाई अलिकति मिहिनेत गर्नु छ, अझै राम्रो गर्नु छ। यही हो काम, यसैलाई अगाडि बढाउने हो। यसैलाई
सङ्खुवासभामा चाहिँ को को हुनुहुन्छ पुर्ख्यौली घरमा चाहिँ?
पुर्ख्यौली घरमा मेरो दाइ भाउजू, अनि अर्को ठुलो दाइ, अनि सानो भतिज छ, अनि भतिजी हुनुहुन्छ।
कति भयो घर नजानु भयो तपाईँ चाहिँ?
घर नगएको त 1-1.5 वर्ष भयो होला।
ए, जाँदै आउँदै चाहिँ गर्नुहुन्छ।
जाँदै आउँदै गर्छु, 1-1.5 वर्षै भयो होला। यो सङ्खुवासभा यो गीतको कुरा आउँदा अर्को पनि मैले यहाँ आज सम्झिनै पर्छ जस्तो लाग्यो। जस्तो जुन मेरो खाँदभरि नगरपालिका हो नि, त्यो नगरपालिका चाहिँ साह्रै लोकगीत लोकसङ्गीतलाई मलिलो ठाउँ हो क्या। त्यहीँबाट खेमराज गुरुङ दाई आउनुभयो होइन, दाइले आएर एकादशी बजार अहिले एउटा नेपालीहरू विश्वभरका नेपालीलाई नै जोडे जस्तो भयो क्या सङ्गीतले होइन गर्नुभयो। अरुण उपत्यका सांस्कृतिक समाज, नवीन खड्का, पुस्तका खड्का दिदी, उहाँहरूले आएर धेरै जात जातिका सङ्गीतहरूलाई शब्दहरूलाई उहाँहरूले ल्याउनु भयो, उजागर गर्नुभयो। अब मेरै पालिकासँग जोडिएको अहिले सभा पोखरीमा पर्छ, धुपोबाट कमलीकान्त भेटुवा आएर झम्के गुलीले लिएर आउनुभयो होइन। अनि मेरै ठाउँ हो, त्यही ठाउँ हो, पछि बसाइ सर्नुभएको प्रकाश ओझा वहीँको हो, उहाँले लोकबाट हास्य व्यङ्ग्य गीतहरू ल्याउनु भयो। अनि त्यो अनि यसरी हेर्दा चाहिँ त्यो चाहिँ लोक सङ्गीतको लागि चाहिँ एकदमै उर्वर ठाउँ, एकदमै मलिलो ठाउँ हो क्या हाम्रो ठाउँ त्यहाँ।
धेरैजना हुनुहुन्छ त्यो ठाउँमा र त्यो स्थानबाट।
धेरैजना सबै लोकमा गर्नुभएको छ होइन। अनि लोकमा पनि तपाईँको एकदमै अर्ग्यानिक झर्रा तरिकाले गर्नुभएको छ। अनि त्यही ठाउँको एउटा हिस्सा हुन पाउँदा मलाई एकदम खुसी लागेको छ। त्यो उहाँहरू जुन बाटो हिँड्नुभयो होइन, उहाँहरू हिँडेकै बाटोमा कमसेकम एक पाइला भए पनि राख्न पाइएको छ। त्यो त्यही माहौलले पनि होला सायद, त्यो भूगोल त्यो ठाउँ उहाँहरूले गरेको कामले पनि होला। त्यहीँ जाने हो। अब साथीभाइहरू हुन्छ गाउँमा, मभन्दा पछिल्लो पुस्ता अघिल्लो पुस्ता, एकचोटि गएर रमाइलो गर्ने हो फेरि।
गाउँको जीवन र सहरको जीवनको फरक चाहिँ के लाग्छ यहाँलाई?
फरक त बहुत छ नि।
बहुत छ।
म लेख्न बस्छु होइन, लेख्न बस्दाखेरि म यहाँ छेउमा भएको कुर्सी पनि फिल नगरिकन गाउँ पुग्छु क्या। यो सबै केही आउँदैन। म इटरी बसेको 20 वर्ष भयो लगभग। त्यो लेख्ने बेलामा त्यो पेरी पेरी त्यो भूगोल त्यो ठाउँ त्यहाँभन्दा सबै वहीँ पुग्छु, त्यही साथीभाइ पुग्छु, त्यही खोला, त्यही नाला, त्यही समुदाय, तिनै पुराना यादहरू तिनै ताजा हुन्छन्, तिनै आउँछन्, तिनै लेख्छु। मेरो त्यही छ आफूभित्र होइन, भोगेको त्यही हो, बाँचेको त्यही हो।
जे छ त्यही होइन। त्यही त, सहरको जीवन कष्टपूर्ण छ, तथापि हामीलाई यहीँनिर रमाउनु पर्ने बाध्यता पनि छ होइन।
अवसर चाहिँ फेरि यतै छ, यतै छ, यतै छ।
अवसर यतै छ, नत्र त्यो गाउँको घर डङडङ खाली भएको घर, यहाँनिर महिना पछि कति धेरै पैसा तिर्नुपर्ने,
त्यो पनि हो क्या।
नुनदेखि चुनसम्म किन्नुपर्ने ठाउँ होइन।
फेरि यो सबै बुझ्नलाई सहर आवश्यकता नै रहेछ क्या। एउटा भनाइ मैले कहीँ देखेको थिएँ क्या, घर छोड्न, ए घर बुझ्न घर छोड्नु तर घर नभुल्नु भन्ने क्या
सही हो,
होइन। त्यो घर बुझ्न पनि घर चाहिँ फेरि छोड्नै पर्छ क्या, बुझिँदैन नि त त्यो बुझ्न।
छोड्नै पर्यो।
टाढाको माया गाडा भन्छन् नि, अलिकति टाढा भएपछि अलिकति त्यसको अभाव भएपछि महत्त्व बढ्दै जाने हो। त्यही छ, गाउँ रमाइलो छ नि गाउँ। म त पछि रिटायर लागे त म मेरो मिसेससँग नि कुरा गर्छु होइन, उसको नि रुचि त्यही छ।
रमाइलो।
पछि चाहिँ गाउँै जाने हो, गाउँ बस्ने हो, गाउँै जाने बस्ने आनन्द।
गाउँै जाने।
मेरो भतिजाहरू हुन्छ होइन, बाहिर बस्नुहुन्छ, विदेशतिर बस्नुहुन्छ, उनीहरू पनि रुचि त्यो बिस्तारै मलाई चाहिँ के लाग्छ भने यो लोकसङ्गीततिर अहिलेको पुस्ता फिरेको अनि एग्रिकल्चर होइन, खेती किसान गर्नेतिर फर्केको, अनि धेरै युवाहरू चाहिँ आफ्नो गाउँतिर काम गरिरहेको देख्दा चाहिँ बिस्तारै फर्किँदैछ कि अथवा फर्केको हो जस्तो नि छ क्या बिस्तारै, त्यो ब्याक टु नेचर अथवा ब्याक टु कल्चर त्यो पनि छ।
हजुर, हुन्छ। अब काफ्ले गीतको त तपाईँलाई धेरै धेरै शुभकामना दिइ नै हालेँ र फेरि पनि दिन्छु र वैशाख 26 गते उनको स्वेटर, यसको लागि पनि तपाईँहरू सम्पूर्ण टिमलाई शुभकामना। के भन्नुहुन्छ, हामी अब छुट्ने बेला पनि भयो होला।
मेरो भन्नु चाहिँ यो काफ्ले गीतलाई जसरी मन पराइदिनु भयो, काठमाडौँका योभन्दा अगाडि अगाडिका म्युजिकल फिल्महरूलाई जसरी मन पराइदिइरहनु भएको छ तपाईँहरूले, त्यसै गरी उनको स्वेटर तपाईँहरूलाई नै न्यानो दिनका लागि हामीले बनाएको हो। यसको न्यानोपनको अनुभूति गर्नुहोस्। यसमा भएका कमी कमजोरीहरू तपाईँहरूले औँलाइदिनु भयो भने आगामी दिनमा हामी अझै सुधार भएर गएर हामी थप तपाईँहरूलाई न्यानोपन दिन आउँछौँ। अहिलेलाई यति नै हो।
हस्, thank you.